Cost of living चाहिँ नि हाम्रो बढ्दै गयो। केमा बढ्दै गयो भने हाम्रो एसेस प्राइस बबल भयो। एसेस प्राइसमा आजभन्दा 15 वर्ष अगाडि अथवा 20 वर्ष अगाडिको एउटा एक आना जग्गा र आजको चाहिँ नि एक आना जग्गा हेर्नुभयो भने त्यसको एसेस प्राइस बबलले कन्जम्सन त्यहाँ एउटा सङ्कुचन ल्यायो। त्यो हुन त त्यसले के भने फेरि पैसा त बाहिर फ्लो भयो, नेपालमै पैसा बस्यो, त्यो पनि प्रश्न एकदमै राम्रो। तर हाम्रो के भने आयातित वस्तुको पनि विभिन्न कारणले सप्लाई चेन डिस्ट्रप्सन भएको हुनाले त्यो बेलामा हाम्रो पेट्रोलियम पदार्थको मूल्य भनौँ न एउटा उपभोग, ठुलो उपभोग गर्ने हाम्रो चाहिँ नि ट्रान्सपोर्ट गर्नुपर्ने, हामी कहाँ रेलवेज ट्रान्सपोर्ट छैन, मास ट्रान्सपोर्टलाई 16 चक्के 18 चक्के गाडीबाट हामीले ट्रान्सपोर्ट गर्नुपर्नेको ढुवानी कस्ट पनि अति नै वृद्धि भयो। भनौँ न एक किसिमले कलकत्ताको पोर्टबाट वीरगन्जसम्म ल्याउन जति पैसा लाग्छ त्यसको 4 गुणा चाहिँ भित्र ढुवानीमा लाग्छ। त्यस कारण हाम्रो कस्ट अफ लिभिङ बढ्न गयो।